कस्तो ठाउँमा आयौँ हामी यार, कस्तो ठाउँमा जन्मियौँ भन्ने अहिले यस्तो पछुतो लाग्छ कि हामीले हाम्रो माग राख्न नपाउने यहाँ सर प्लिज।
हामीलाई जे गर्नुहुन्छ सर, मार्नुहुन्छ भने मार्नुहोस्, हामी उठ्दैनौँ है।
विदेशी मान्छे हो, हामी विदेशी मान्छे हो,
ओ सर, त्यहाँ नगर्नुहोस् है, त्यहाँ
फेरि आउनु सर, हेत्तेरिका के कुरा
प्रहरी दमन मुर्दाबाद,
लखेट्नुहुन्छ, कहाँ पुर्याउनुहुन्छ?
हाम्रा मागपत्रहरू आज
मुर्दाबाद, मुर्दाबाद,
दलाल सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
दलाल सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। यहाँबाट त छैन होला नि, यहीँ बस्छौँ।
लिउनेवाले।
देश बनाउन आएको, देश बनाउन आएको।
नेपाली युवाहरूलाई
होइन भने माग पुरा गर्ने वातावरण त्यो पनि छैन।
सुशीला कार्की मुर्दाबाद, हत्यारालाई पक्राउ गर, भ्रष्टाचारलाई कारवाही गर।
हामी प्रधानमन्त्री सम्पर्क नभएपछि हामीले यहाँ भित्तामा टाँसेर हिजो गएका हौँ। विराज ढुङ्गाना सहितका साथीहरू आज पनि उताबाट चाहिँ धपाइएका छन्, पछाडि छन्। अरू धेरै साथीहरू चाहिँ आसपासमा हुनुहुन्छ, उनीहरूको आक्रोश छ। तर पनि हामीले उनीहरूलाई यो शान्तिपूर्ण रूपमा हामीले हाम्रो माग राख्नुपर्छ। अब फेरि विद्रोहमा जाने हाम्रो चाहिँ लक्ष्य होइन भनेर हामीले यो माग लिएर आउँदै गर्दा हामी एक महिनादेखि यो माग पत्र लिएर हामी भौतारेर बस्नुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यसैले यो सरकार कसैलाई चाहिँ यो जेनजीको सरकार हो भनेर कसैले भन्छ भने त्यो भ्रम हो। एउटा कुरा के हो भने यो सरकार जेनजीले थप चाहिँ यसको स्थिति नबिग्रियोस् भनेर समर्थन गरेको सरकार मात्र हो। तर यो वास्तवमा जेनजीको सरकार होइन भन्ने कुरा यो 2 महिनामा हामीले देखेका छौँ र हामीले भोगिसकेका छौँ। र हाम्रा केही मागहरू छन् जो राष्ट्रियताको सवालमा एकदमै महत्त्वपूर्ण छन्। यी मागहरू पुरा नगर्ने यदि कन्डिसन हो भने माग पुरा नगर्ने। ल हेर्नुहोस् त, तपाईँहरूलाई यहाँ कसरी बन्देज गराइएको छ। मिडिया भनेको तपाईँको चौथो अङ्ग राज्यको, हाम्रो आवाजलाई बन्द गर्न यसरी प्रयास गरिएको तपाईँले देख्नु भएको छ। कहाँ लानुहुन्छ लानुहोस्, तपाईँले गोली ठोक्नुहुन्छ ठोक्नुहोस्। बसिरहेको मान्छेहरूलाई चालेर उत्तेजित गराउने काम भइरहेको छ। आज पासपोर्ट आउँछु, टाइम मिलाएर आउँछु भन्दा भन्दै हामी यहाँ बस्दा तपाईँहरूले हो नि यो बिगारेको छ।
हामी हल्ला गर्दैनौँ, बस्नु मात्रै।
कुरा गर्ने यहाँ।
भन्दा उता लपेट्नुहुन्छ।